अझै पनि समाजले सम्पूर्ण बालबालिकाहरूलाई यदि अपहेलनाबाट बचाउने हो भने, यस्ता आपराधिक समूहबाट बचाउने हो भने भोलि गएर नेपालमा दृढ शान्ति आउनेछ, त्यो मेरो विश्वास छ। मिडियालाई चाहिँ तपाईँलाई एउटा उदाहरण दिउँ। आज यो कार्यक्रम भयो, मैले अथवा भनौँ हामीले ल्याइदिनु भयो भने, ब्रोडकास्ट गरिदिनु भयो भने त्यति उपलब्धि तपाईँले पाउनुहुनेछ। त्यही गरेर मिडियाले पनि फर्मेलिटीको लागि मात्रै बालबालिकाको कुरा समेटेर भएन। बालबालिकाको त आफ्नो कुनै कुरै छैन, बालबालिकाको काममा बालबालिकाकै आँखा पुगेन। त्यसैले चाहिँ एउटा प्रेसले पनि अथवा मिडियाले पनि बालबालिकाको आउँछ बालबालिकाको, तर न्युजमा केवल घटना आउँछ, ए यो बालबालिकालाई यस्तो भयो अरे भनेर आउँछ, तर त्यो बालबालिकालाई त्यस्तो घटना सायद हुन्छन्। अनि हामीलाई थाहा पनि त हुनु पर्यो नि, त्यस्तो अपराधीलाई के गरियो, माला लगाएर घर पठाइयो, भोज खानिदियो कि सजाय गरियो। त्यसैले पनि मिडिया आयोग आयोजक राष्ट्रिय योजना आयोगका उपाध्यक्ष, सम्पूर्ण सरकारी प्रतिनिधिहरू, सम्पूर्ण युएनका प्रतिनिधिहरू, सम्पूर्ण सदस्यहरू, आइआई आइपिएससीका सहकर्ताहरू जुटाउन मद्दत गर्नुभएकोमा एफएनसिसिआई, नेभीको biscuit company, creative statements, Shri bakery, Kagaz Kothi, roll एमनास bakery, Kantipur. त्यसै गरेर आज हाम्रो हौसला बढाउनलाई हामी सामु विभिन्न कलाकारहरू आइपुग्नु भएको छ। राजेश हमालज्यू, विजय लामा अनि उनकी छोरी।
धन्यवाद बहिनी रेशिका।
एउटा कलाकारको नाताले विशेष मलाई रमाइलो लागेको जहिले पनि आफ्नो दर्शकहरूसँग प्रत्यक्ष रूपमा यसरी अन्तर्क्रिया गर्न पाउँदाखेरि, भेटघाट गर्न पाउँदाखेरि मलाई जहिले पनि अत्यन्तै आनन्द आउँछ। किनकि चलचित्रको मार्फतमा जहिले पनि हाम्रो सम्बन्ध एकोहोरो रहन्छ। म चलचित्रको पर्दामा तपाईँहरूको सामुन्ने देखिन्छु, तर म यहाँहरूको समक्ष चाहिँ भेटघाट गर्ने मौका पाइरहेको हुँदिनँ। अनुकूल वातावरण सिर्जना गरेर कि उहाँहरूको काँध बलियो होस्, उहाँहरूले भविष्यमा केही गर्ने क्षमता देखाउने वातावरण सिर्जना होस् भन्ने कुरा देशले पनि, चाहे त्यो राजनीतिक तौरबाट होस् या सामाजिक तौरबाट होस्, त्यो जुटाउन अत्यन्त जरुरी छ। राजनीतिक तौरबाट, सामाजिक तौरबाट या आर्थिक तौरबाट देशले जुटाउन। मलाई कलाकारको नाताले जुन बालबालिका
नाटक देखाएका थियौँ। सम्भवतः यो हलभन्दा बाहिर धनीको छोरो एउटा गरिबको छोरो, धनीका छोराहरूमध्ये पहिलोले भनेछ,
हाम्रो ड्याडी मम्मी त कति धनी हुनुहुन्छ, मलाई त अमेरिकाबाट ल्याएको रे।
अर्को धनीको छोरोले थपेछ,
तेरो ड्याडी भन्दा पनि हाम्रो ड्याडी धनी हुन्छ के, मलाई त जापानबाट ल्याएको रे।
तेस्रो गरिबको छोरो रहेछ, उसले चाहिँ भनेछ,
तिमीहरूको ड्याडी मम्मी पो धनी छन्, तँलाई अमेरिकाबाट तँलाई जापानबाट ल्यायो, हाम्रो ड्याडी मम्मी त कस्तो गरिब छन्, मलाई त घरमै बनाएको रे। गोविन्दे गोविन्दे यहाँ सुन त, मलाई मेरो एक्स गर्लफ्रेन्ड भेट भई मलाई यो 4-5 हजार पकेट मनी पठाइदिएन बाबु।
किन चाहियो बुवा?
चाहियो क्या अब घुम्न जा, नगरकोट घुम्न जाउँ भनेकी छे। अनि यहाँ सुन त, मेरो त्यो सुन्दुकमा राखेको नक्कली दाँतको सेट पनि पठाइदिए है। भरे फेरि उहाँ गएर एकचोटि गाला टोकन र डार्लिङ भनी भनी के गर्नु, काउकुती लाग्दैन कि झाले।
हजुरआमाहरू कस्ता होला?
कता भइसक्यो। त्यति बेलाका म त छोटो छोटो मिनी स्कर्ट लाएर होइन सिधा बाटो जस्तो क्याटो गरेँ हिँडी।
त्यतिखेरका कलेजका